त्यो तिमीहरूलाई सुम्पिदिए भन्छ। आउनुहोस्, पहिलो कोरिन्थी 15 अध्यायमा आउनुहोस्। पहिलो कोरिन्थी 15 अध्यायको 3, 4, 5 पद पढिदिनुहोस्।
किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो, अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो, अनि उहाँ केफास कहाँ, त्यसपछि 12 जना कहाँ देखा पर्नुभयो।
हजुर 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 हजुर। यहाँ म सबैभन्दा पहिला मैले जुन कुरा परमेश्वरबाट पाएँ ती कुरा तिमीहरूलाई सुम्पिदिएको दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यस रात रोटी लिएर चेलाहरूसँग बस्नुभयो र भाँचेर दिनुभयो। त्यो चेलामध्येमा एउटाले प्रभुको सामर्थ कुरालाई देख्दा देख्दा पनि परमेश्वरलाई धोका दिएको हामी देख्दछौँ। त्यस कारणले परमेश्वरले के भन्नुहुन्छ भने, के मैले प्रेम गरेँ होइन, आज त्यो प्रेममा तिमीहरू विश्वास छौ कि छैन? प्रेम भनेपछि के हुन्छ, त्यसमा सबै कुरा लुकेको हुन्छ क्या, होइन? एउटा मानिस छ, अहिले म बोलिरहेको छु, एउटा मान्छेमा धेरै अङ्गहरू मिलेर एउटा मान्छे म बनेको छु। टाउको छ, हात छ, खुट्टा छ, म बोलिरहेको छु, आँखा छ, होइन? तर त्यो सबै कुरालाई चाहिँ मान्छे, त्यो प्रेमभित्र चाहिँ आज्ञाहरू छ क्या, होइन? त्यस कारणले विश्वासमा छौ कि छैन आफूले चेक गर्ने हो क्या, होइन? अरे त्यो हामी सबै बस्ने मान्छेहरू प्रभुमा विश्वास गरेपछि अरूले त के भन्छ भने यो क्रिस्चियन धर्म मानेपछि त कस्तो प्रेममा बनेको छ क्या, यहाँ जातिको कुरा छैन, यहाँ धनी गरिबको कुरा छैन, यहाँ पढ अनपढको कुरा छैन, सबै क्रिस्टमा एउटै भइहाले यो प्रेमले गर्दाखेरि। नत्र त म पनि घमण्ड गर्थेँ, मेरो जातिमा घमण्ड हुन्थ्यो, तपाईँहरूमा गर्नुहुन्थ्यो, तर अहिले जाति छैन, हामी एउटै जाति छौँ। कुन जाति भन्दा पवित्र जाति हो। त्यो जातिमा जो जातिले चाहिँ बल्ल चाहिँ यो प्रभुको भोजबाट लिन पाइन्छ। अब कति नयाँ हुनुहुन्छ यहाँहरूले, प्रभु येशू मसीहलाई विश्वास नगरेसम्म, होइन, उहाँको आज्ञालाई पालन नगरेसम्म तपाईँ यसबाट भागीदार लिन सक्नुहुँदैन, होइन? त्यो प्रेमलाई याद गर है भनिकन भन्छ। आउनुहोस् त, यसमा पनि यसैमा छ, पहिलो कोरिन्थी 12 अध्यायको 12-13 पद।
किनकि शरीर एउटै हुन्छ, तर त्यसका अङ्गहरू धेरै हुन्छन्, अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्।
हजुर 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 हजुर
ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ।
हजुर
किनकि चाहे हामी यहुदी हौ, चाहे ग्रिक, चाहे हामी कमारा हौ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन दियो।
हजुर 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 हजुर। कस्तो मिठो कुरा छ कि, होइन? यस्ता शब्दहरू, होइन, मान्छे त लेख्छन्, तर ईश्वरीय शब्दहरूमा यसमा चाहिँ ईश्वरीय गुणहरू छ क्या, पाइँदैन पृथ्वीमा, होइन? त्यस कारण भन्छ, चाहे हामी यहुदी हौँ चाहे ग्रिक हौँ, तर हामी सबै क्रिस्टमा एउटै भएको खण्डमा एउटाको दुःखमा दुःखी, एउटाको सुखमा सुखी, एउटै परिवार भएको छ। मेरो घरमा भात पाक्छ, मेरो परिवार जति हामी छौँ त्यो भातबाट खान्छौँ, एउटै भाँडा पकाउँछौँ। त्यस कारण हामी एउटै प्यालाबाट हामी लिन्छौँ, एउटै रोटीबाट सबै लिन्छौँ, हामी एउटा भएका। तर हामी प्रभु येशू मसीहलाई विश्वास गर्नुभन्दा पहिला हामी हेर्नुहोस् त, हामी कति घमण्डी थियौँ। प्रेम त गर्थ्यौँ, तर आफ्नो परिवार र आफ्नोलाई मात्रै प्रेम गर्थ्यौँ, तर अरूलाई गर्दैनथ्यौँ, होइन? तर यो प्रेम चाहिँ क्रिस्टले गर्नुहुँदै हामीलाई गर्नुभयो, होइन? परमेश्वरले चाहिँ यो प्रेम गर्नुभयो क्या। त्यसमा अघि कोरिन्थी पढ्नु थोरै खमिरले चाहिँ बिगार्छ, होइन? हामी थोरै घमण्डले हामी प्रभुलाई नपाउँ, त्यस्ता घमण्ड व्यक्तिले हामीलाई कति बर्बाद बनाइरहेको थियो, होइन? तर परमेश्वरको अहिले प्रभुलाई विश्वास गरेपछि हामी एउटै भएका छौँ। भाइ विश्वास गर्ने हुन्छ, भाइ यस्तो भयो हुन्छ, म प्रभुको आज्ञादेखि पर पर जाँदिनँ। छोरी तिमी यस्तो भयो, म प्रभुको आज्ञादेखि टाढो जान्न। त्यो प्रेममा, परमेश्वरको प्रेममा बनिरहेको छु, परमेश्वरसँग म अडेसिएर बस्छु, होइन? परमेश्वरसँग म के गर्छु, एउटै सँगै म बस्छु क्या। प्रभुका चेलाहरू बसे, प्रभुसँग अडेस लाग्यो, होइन? प्रभुले कति सुमसुमाउनु भयो होला। त्यो प्रेमले नै गर्दाखेरि प्रभु येशू मसीह आज यहाँ हाम्रो माझमा हुनुहुन्छ। त्यस कारणले परमेश्वरको घरमा होसियार हुनुपर्छ, प्रभुको प्रेमको डर राख्नु पर्दछ।
हामीले पनि त्यो लेखिदिनुपर्छ तल। कति नयाँलाई त हुँदैन, स्विच अफ हुनुपर्छ हाम्रो। यो मान्छेको उस देख्नु हुँदैन, यो परमेश्वरको उपस्थितिमा हामी हिँड्नुपर्दछ। अघि एकजना दिदीले आराधना चलाउँदा कस्तो सुनसान चकमन्न भएको थियो क्या, आवाजहरू त्यति थिएन। यहाँ त अरूले पनि त्यो परमेश्वरको उपस्थितिको अनुभव गर्नुपर्दछ। त्यस कारण यो सबै चाहिँ के हुन्छ, क्रिस्टको प्रेमले हुन्छ। प्रभु येशू मसीह भेडा जस्तै चुपचाप चुपचाप तपाईँ र मलाई छुटकारा दिनु, हामी को हो त्यो दिनको यो भोज लिन अधिकार परमेश्वरले दिनुभयो। राजाको राजा प्रभुका प्रभुसँग यो भोज लिने प्रभु येशूले अधिकार दिनुभयो। ती पुरानो कुरा बितिगयो, क्रिस्टमा सबै नयाँ भयो। नयाँमा हामीले चाहिँ के यो भोज लिनुपर्छ। फेरि त्यसलाई पढेर हामी बन्द गर्छौँ। आउनुहोस् त फेरि यता पहिलो कोरिन्थी 11 अध्यायमा आउनुहोस्, पढिदिनुहोस् 26 पद।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
हजुर हजुर हजुर, होइन, मृत्युको प्रचार गर्दछौँ, त्यो प्रेमको प्रचार गर्छौँ, परमेश्वर जीवित हुनुभएको प्रचार हामी गर्दछौँ। तर यो वर्तमान समयमा परमेश्वरले परमेश्वरको वचनद्वारा तपाईँ र बोल्ने र सुन्ने एउटा प्रश्न गर्नुहुन्छ, के त्यो पहिलो प्रेम होइन, के त्यो पहिलो प्रेम तपाईँ म छौँ कि छैन? त्यो कुरालाई तपाईँले मैले याद गर्नुपर्छ। प्रकाशको पुस्तकमा छ होइन, त्यो पद मैले पढेँ होइन, त्यो प्रेममा बनिरहेको छ कि छैन, क्रिस्टको प्रेममा। प्रभुले हामीलाई आशिष